जय। अनि आज चाहिँ हामी जाडो जाडोमा चाहिँ आज चाहिँ हामी देवघाट स्नान गर्न जाँदैछौँ।
यहाँ यी आएको छ नि, भिडियो खिच्नलाई। ए हो, भ्लगर हो, भ्लगर हो।
हाई, ल हामीले चाहिँ नुहाइसकेको छौँ। झोलै फाली फाली नाच्दैछन्। हामी चाहिँ अहिले मौलाकाली मन्दिर जाँदैछौँ अनि अहिले चाहिँ हामी केबुल कारमा जाँदैछौँ। एकदम टेस्टी रहेछ पकौडा रहेछ। 8:09 गइसकेको छ। Still we are in bus होइन। हामी नाच्दै हुनुहुन्छ, म हजुरलाई देखाउँछु। कतिको गाह्रो भएको छ त? रातिको 11 बजी चाहिँ हामी ल्यान्डिङ भयौँ होइन। जय। Hello everyone, welcome back to my YouTube channel. हजुरहरूलाई फेरि पनि स्वागत छ अनिता के च्यानलमा। अनि आज चाहिँ हामी जाडो जाडोमा चाहिँ आज चाहिँ हामी देवघाट स्नान गर्न जाँदैछौँ। अनि अहिले चाहिँ देवघाटमा मेला लागेको हुनाले चाहिँ हामी चाहिँ बिहान 5 बजे जाने भनेको, तर हाम्रो चाहिँ होइन
ड्राइभरले बिहानै गर्नुभएको भएर चाहिँ हामी लेट भयौँ।
यसो बोल्नुहोस्, अलि सुनिँदैन। अनि हामी चाहिँ अब अहिले निस्किनलाई चाहिँ 7 बजिसकेको छ, उज्यालो भइसकेको छ। अब हामी चाहिँ रमाइलो रमाइलो गरेर देवघाट स्नान गर्न जाँदैछौँ। अनि हामी चाहिँ एक गाडी नै छौँ होइन, भक्तजनहरू चाहिँ। अनि हामी चाहिँ यहाँ चाहिँ मेरो दिदीहरू, मेरो सानो मम्मीहरू सबैजना छौँ। अब चाहिँ हामी रमाइलो भजन गाएर चाहिँ अब हामी जानेछौँ। हामी चाहिँ अहिले कलङ्की क्रस भइसकेको छौँ। अनि यहाँ चाहिँ मस्तले भजन बजिरहेको छ। अनि हामी चाहिँ जय गणेश जय गणेशका साथ चाहिँ हामी जाँदैछौँ। ल पर्दा नि आयो। हामी चाहिँ अहिले नागढुङ्गा आइसकेको छौँ। अनि यहाँ चाहिँ अब सामानहरू सबै हाल्दै हुनुहुन्छ, त्यही भएर हामी चाहिँ यहाँ वेटिङमा भजन सुन्दै गइरहेको छौँ। एकदम रमाइलो भइरहेको छ। हामी चाहिँ अहिले थार्की धादिङ आइसकेको छौँ। धादिङ रे फेरि धादिङ आइसकेको छौँ। हामीले चाहिँ चिया पान पनि गऱ्यौँ होइन, त्यहाँ चाहिँ मैले क्याप्चर गरिनँ। अब अहिले चाहिँ हामी गीत गाउँदै अगाडि लागिरहेका छौँ। भुतुकै हुन्छु म, भेट भएको बुन्छु म, झिम झिम सानो नाजिनकाउ परेली भुतुकै हुन्छु म। भ्यू चाहिँ कस्तो राम्रो। हामी चाहिँ अहिले मनोकामना जय जय केबुल कार। साथीहरू, अहिले चाहिँ हामी मुगलिङ पुगिसक्यौँ। मुगलिङ पुगेर चाहिँ हामी चाहिँ अब अगाडि लागिरहेको छौँ। अनि साथै हामी चाहिँ सुन्तला पनि खाँदैछौँ। सुन्तलाका साथ हामी चाहिँ मुगलिङ बजार हेर्दै अब चाहिँ हामी अगाडि बढ्दैछौँ। मुगलिङ हामी चाहिँ आइपुग्यौँ देवघाट। हामी चाहिँ अहिले देवघाट आइसकेको छौँ। अनि हाम्रो गाडी चाहिँ त्यही हो। अनि हाम्रो गाडी चाहिँ पार्किङमा बसिसकेको छ। अनि हामी चाहिँ लक्खर लक्खर अब मन्दिर दर्शन गर्न जाँदैछौँ। कतिको गाह्रो भएको छ त लीला दी?
अलिअलि नुन खान नपाएर।
अलिअलि नुन खान नपाएपछि चाहिँ फेरि एकदम फतक फतक हुने चाहिँ फतक फतकै हुने हो।
म जाडो पो भयो भाइ।
आउनुहोस् आउनुहोस् आउनुहोस्।
कसले पछि त
कतिको गाह्रो भइरहेछ
गाह्रो भन्दा पनि जाडो भयो अब।
हो? हामी चाहिँ अहिले जाँदैछौँ होइन। अनि देवघाट जानलाई चाहिँ अलि हिँड्नै पर्दो रहेछ। अनि हामी चाहिँ यसरी जङ्गलको बाटो सही सही सबैजना हिँड्दैछौँ।
अनि अगाडि अगाडि चाहिँ धेरै भक्तजनहरू हुनुहुन्छ। आज त यति प्याक होला कि, यति प्याक होला कि आम्मामा, गाडी त यहीँ यत्तिकै छ, उता पार्किङमै त्यत्तिकै छ। अब एकदम घुइँचो हुन्छ। We are going. ओहो, कस्तो डेन्जर रहेछ नि त। ल हामी चाहिँ देवघाट महोत्सव आइसकेको छौँ 2081। हामी चाहिँ अब स्नान गर्न जाँदैछौँ। अनि यहाँ चाहिँ यस्तो भिड छ होइन साथीहरू। अनि अब चाहिँ हामी गएर चाहिँ स्नान गरिसकेपछि चाहिँ दर्शन गर्ने गर्छौँ। ल ओम देवी देवघाट। यहाँ चाहिँ यस्तो रहेछ। बालुवा त के हो है, कति बाक्लो बाक्लो हेर्नु त, बालुवा के कति बाक्लो, कस्तो राम्रो फेरि।
पातलो मसिनो
मसिनो खालको। ल ओम देवघाटधाम। ल हामी चाहिँ फाइनल्ली आइपुगेर अब स्नान पनि गर्न लागिसकेको छौँ। ओ
साथीहरू।
आमा कति बाक्लो हेर्नु त, ल क्याच क्याच खुट्टा छिर्या।
ए म त कहाँ हराउनु भयो भन्दा आइरहनु भयो रहेछ।
ए नुहाउन चाहिँ डुङ्गा चढ्नु पर्ने। जय। हामी चाहिँ अहिले लाइन लागेर डुङ्गा चढ्न जाँदैछौँ। अनि मन्दिर चाहिँ उतापट्टि पारिपट्टि।
छ नि भिडियो खिच्नलाई। ए हो, भ्लगर हो, भ्लगर हुनुहुन्छ।
अब चाहिँ हाम्रो पालो, हामी एक्साइटेड छौँ
हामी we are excited, we are very excited for boating.
boating. एक लट साथीहरू चाहिँ गइसक्यो अनि हामी चाहिँ वेटिङमा छौँ। पानी चाहिँ कस्तो मजाले चिसो चिसो पानी, चिसो पानी रे। हाई सबैलाई, हाई। ल हामी चाहिँ अब बोटिङमा अगाडि बढिसकेको छौँ। अनि यहाँ ज्याकेट सहित हामी चाहिँ उता लागिसकेको छौँ।
हामी चाहिँ कहिलेसम्म हुन्छ भाइ यो मेला? अब कहिलेसम्म हुन्छ? यो माघ महिनाभरिलाई हो?
अनि त्यसपछि फेरि हामी बलेश्वरी आउनु लाग्छ। तपाईँको त पुलमा झन् यहाँबाट कहाँ कति लाइन छ कति लाइन जाने बानी पुल पनि पुरानो भयो कि त्यही भएर हो।
मेरो यसरी बनाइदिनु त।
ल्याउनु। हामी चाहिँ लगभग लगभग पुग्न लागिसक्यौँ। है ल ल ल पुग्यो। ल
आमालाई
हामीले चाहिँ नुहाइसकेको छौँ। सबैजनाको गाजल यताउति यताउति भइरहेको छ,
खै मेरो पनि कस्तो गइरहेछ? मेरो पनि देखाउनु न। खै
देखिँदैन यहाँ। ऊ छ नि त, लाइट छ नि त, लाइटले गर्दा हामीले चाहिँ अब स्नान गरिसक्यौँ। अब चाहिँ हामी महादेवको दर्शन गर्दैछौँ। अनि यहाँ चाहिँ अब हामी दर्शन गरेर बत्ती सत्ती बालेर बत्ती बगाएर गर्ने हो। अनि देवघाट चाहिँ यही हो साथीहरू, एकदम रमाइलो रहेछ। अहिले चाहिँ मेला लागेको छ 1 मन्थको होइन, 1 महिनाको मेला, एकदम रमाइलो छ। अनि हामी चाहिँ यसरी डुबुल्की पनि मारिसकेको छौँ। कपाल पनि भिजिरहेको छ। ल हामी चाहिँ पूजा गर्न गयौँ। हामी चाहिँ यहाँ पूजा सर्जन पनि हाल्दैछौँ।
तर कसैले पनि गङ्गा माताको बुझेका छैनौँ।
अब चाहिँ बत्ती बगाउने कार्यक्रम।
हामी त रमाइलोतिर मात्रै छौँ नि, पैसैतिर मात्रै छौँ, भगवानको मर्म मात्रै छैन। तर कति भगवान्ले मलाई भनेर दिएर राख्नुभएको छ कि गङ्गा माता पनि हुनुहुन्छ।
हजुर कहाँ किन्ने हो बाबु अहिले? अघि नै भन्ने मान्छे
यहाँ Her eyes red red, being red red.
मलाई थाहा हुन्छ, हार्ट टु हार्ट कनेक्सन हो नि त।
किन रोको?
होइन होइन,
तिम्रो दुईटा आँखा रातो रातो भइसक्यो ल हिँड।
पहिला यता सर कहिले उता सर भन्छ।
हामीले चाहिँ दर्शन गरेर अब हामी फर्किँदैछौँ। We are back. Hi भन्नु, हाई भन्नु, जय। हामी चाहिँ
मैले मोबाइल देखाएको
म पनि सरर सबैजना यहाँ चाहिँ भजनमा नाच्दै हुनुहुन्छ, इन्जोय गर्दै हुनुहुन्छ। हामी चाहिँ अब फर्किँदैछौँ। देवघाटको पनि दर्शन गरियो, एकदम रमाइलो पनि भयो, एकदम रमाइलो। म भगवान थान आएपछि चाहिँ मन त्यसै आनन्द आउने, एकदम शान्त मिल्ने। झोलै फाली फाली नाच्दैछन्। देवघाट चाहिँ यही हो साथीहरू है, एकदम धेरै रमाइलो। भगवान्लाई धेरै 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 नमस्कार, धेरै आनन्द आइरहेको छ हामीलाई चाहिँ। अब चाहिँ हामी फर्किँदैछौँ। अब हामी कुन मन्दिर जाँदैछौँ रे?
मौलाकालिका मन्दिर जाँदैछौँ।
ओके, मौलाकालिका मन्दिर जाँदैछौँ है त। अब हामी त्यहाँ गएर अनि उतै गएर केही पकाएर अनि खानेछौँ हामी। हामी चाहिँ अहिले मौलाकाली मन्दिर जाँदैछौँ। अनि अहिले चाहिँ हामी केबल कारमा जाँदैछौँ, किनभने हामीसँग चाहिँ इनफ टाइम नभएको हुनाले चाहिँ हामी मौलाकाली केबल कारमा we are going.
जहिले आयो नि गइरहेको।
टेम्पू बाटो हिँड्ने बाटो यही रहेछ। टेम्पू यस्तो बाटो नि टेम्पू जान्छ अब।
Maula Malika temple चाहिँ यही हो साथीहरू है। यो चाहिँ धेरै टाढा रहन्छ देवघाटबाट, जस्ट हाफ एन आवर्स लाग्ने रहेछ। एकदम रमाइलो मन्दिर देवीको, माताको। अहिले चाहिँ हामी के के खाँदैछौँ?
पूजा आजा सकेर भर्खर कति बज्यो?
भर्खर कति बज्यो? 3 बजिसक्यो।
चप र पकौडा खाँदैछौँ, भोकले मर्नु भइसक्यो।
अनुहारै कस्तो खिक्लिक्क भइसक्यो। एकदम टेस्टी रहेछ पकौडा र चप। हामी चाहिँ फर्किँदै दर्शन पनि गर्यो। फाइनल्ली साथीहरू होइन, हाम्रो चाहिँ दर्शन पनि भयो। अनि आज चाहिँ देवघाटमा स्नान गरेर के मन्दिर, मौलाकालिका मन्दिर नि दर्शन गरेर खानपिन
मौलाकालिका मन्दिर दर्शन गरेर खाना खाएर अब हामी फर्किँदैछौँ।
फर्किँदैछौँ होइन। अनि अब चाहिँ हामीलाई झन् खाएपछि चाहिँ झन् लाग्यो जस्तो भइसक्यो होइन, त्यो एउटा टाउको एकदम दुखिरहेको छ। अब हामी चाहिँ सुत्दै सुत्दै जान्छौँ। त्योभन्दा अगाडि चाहिँ तपाईँहरू नारायणी खोला हेर्नु है त, कस्तो राम्रो देखियो हेर्नु त, समुद्र, नेपालको समुद्र। साथीहरू होइन, हामी चाहिँ अहिले कति बजिसकेको छ? 8 बजेर 9 मिनट गइसकेको छ। Still we are in bus होइन, हामी चाहिँ बसभित्रै छौँ। अनि आज चाहिँ एकदमै लेट भइसकेको छ। हामी चाहिँ घर पुग्दा 11-12 बज्छ होला है, आज बज्छ होला।
बज्छ होला।
अनि हामी चाहिँ कहाँ आइपुग्यौँ भने धादिङ आइपुग्यौँ। अनि हामी चाहिँ रमाइलो रमाइलो एकछिन सुत्यौँ होइन। सबैजना अब अहिले चाहिँ ठिक छन्, अब नाच्दै हुनुहुन्छ, म हजुरलाई देखाउँछु। यहाँ हेर्नु, है। आमामा, डल्ली दिदीको डान्स हेरेर चाहिँ है साथीहरू एकछिन बस्नु है, अहिले बाटो अलि अप्ठ्यारो छ क्या, त्यही भएर। रातिको 11 बजी चाहिँ हामी ल्यान्डिङ भयौँ होइन, देवघाटबाट चाहिँ हामी आउट अफ बस भयौँ, ल्यान्डिङ भइसकेको छौँ। अनि एकदम चिसो छ होइन। अनि रातिको 11 बजे सुनसान रातमा। ल
ओ बाई बाई।
केही देखे होइन।